एकदम welcome र स्वागत छ है साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज चाहिँ के को बारेमा चाहिँ भिडियो चाहिँ मैले बताइरहेको छु, मैले बनाउनु खोजिरहेको छु भनिदिनु तपाईँलाई म पहिल्यै भनिदिन्छु। तपाईँले थम्बनेल त हेर्नु सक्नु भइसक्यो, थाहा पाइसकेको छ तपाईँले थम्बनेल हेरेर, त्यही पनि म भन्दैछु के भने आज चाहिँ शर्मिला र शर्मिला श्रेष्ठको बारेमा चाहिँ भन्दैछु, शर्मिला वाइबा र शर्मिला श्रेष्ठको बारेमा चाहिँ भन्दैछु। र शर्मिला श्रेष्ठले फेरि पनि धम्की दिँदै शर्मिला वाइबालाई के भनेको छ भनेदेखिको, तेरो म सबै पोल खोलिदिन्छु हेर नानी, मलाई तेरो पोल खोल्नु बाध्यता नबना, किनभने म चुप लाएर बसिरहेको छु, अति नगर, नत्र भए मेरो छोरीहरूलाई होस्टेलमा राख्ने हो कि मेरो माइती पठाएर हुन्छ कि मेरो घर पठाएर हुन्छ कि, तँलाई म फेरि तेरो फेरि असलियत देखाउनै पर्छ, तेरो पोल खोल्नै पर्छ, मैले गर्छु भनेपछि गर्छु गर्छु, तँलाई थाहा नै छ भनेर चाहिँ यस्तो टाइपले चाहिँ शर्मिला श्रेष्ठले चाहिँ शर्मिला वाइबालाई चाहिँ भनिरहेको छ साथीहरू। र अनि म त बिचमा भन्दा के तपाईँले कहाँबाट हेरिरहनु
कुन हस्पिटलमा गएर के गरेका थिइस् काण्ड निकालौँ, कुन गेस्ट हाउसमा बसेर के भएको थियो निकालिदिउँ त काण्ड। मैले भिडियो प्रत्यक्ष छ नि फेरि मसँग त थाहा नि। योभन्दा अगाडि पनि मैले तँलाई भिडियोको स्क्रिनसट गरेर पठाउँदाखेरि शर्मिला श्रेष्ठले मलाई मर्ने बाध्य गरायो भनेर रोको बिर्सिस कि क्या? त्यतिखेर नि तैँले मलाई ब्ल्याकमेल गर्न खोजेको थिइस्। तँलाई पनि मैले त्यस्तै गरेको भएर चाहिँ तँ लाइभमा बसेर मलाई शर्मिला श्रेष्ठले मर्ने बाध्य बनायो, म एक्लो सिङ्गल हो, मैले जे गरे नि हुन्छ अरे। त सिङ्गल होस् भनेर अर्काको घर व्यवहार बिगार्न पाइस् तैँले? हँ, पाउँछस् तैँले? सिङ्गल केटा हेर्न ब्ल्याकमेल गर्न पाइस् तैँले? जसलाई पनि अर्का लोग्नेलाई ब्ल्याकमेल गर्न पाइस्? सिन्धुपाल्चोकको काण्ड नि मेरो हातमा आएको छ नि अहिले फेरि। विचार गर्न नि, धेरै नउछल्ली, आइमे मान्छे भएर धेरै उछल्लेको पनि राम्रो हुँदैन क्या। लिमिटमा ठाउँमा बसेर काम गर, बुझिस्? हुन त के काम गर्छस् र इज्जतको केही ऊ भएको भए पो हुनु। अनि अर्को कुरा, त मेरो हैसियत र औकातको कुरा गरिस् होइन, तेरो हैसियतको र औकातको कुरा गरौँ म। 5 वर्ष कहाँ बिताएको थिइस् होइन? सुन्दारा पछाडि कारागारमा को काण्ड सबै निकाल्न नपरोस् नि फेरि मैले है। मलाई बक्ने बाध्य है, मलाई प्रमाण सहितको तँ जस्तो त्यो ए यसको यो यसरी के यसको यस्तो अनि मोबाइलमा फोन गरेर जस्तो गरेर देखाएर नाटक नगर, सक्छस् भने प्रत्यक्ष देखा के, बुझिस्? एग्रिमेन्टमा के थियो कसो थियो त्यो प्रत्यक्ष देखा सक्छस् भने, होइन भने यसको यो त्यसको त्यो भनेर नभुक सुहाउँदैन। हुन त तँ लायक चाहिँ त्यही होस्, तँलाई बानी नै त्यही परेको हो है। त्यो अलिकति यसरी देखाउने यसरी देखाउने त्यो नगर के, प्रत्यक्ष देखा न, फोटो खिचेर हाल,
भिडियो भिडियोलाई प्लिज प्लिज सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला, कमेन्ट र म्यासेज गर्नु होला कुन ठाउँबाट हेरिरहनु भएको छ र होइन, शर्मिला वाइबालाई के भन्नु चाहन्छ र शर्मिला श्रेष्ठलाई के भन्नु चाहन्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ।
पढौँ न मान्छे।
मलाई चाहिँ के लाग्छ भनेदेखि यो दुईजनाको यो एक्टिङ हो के, ढोङ ढोङ यसलाई भन्छ एक्टिङ, मिडियालाई उल्लु बनाउनु। मलाई चाहिँ कस्तो लाग्छ भने पहिला के भनेको थियो यिनीहरूले, शर्मिला वाइबाले त पहिला के भनेको थियो नि, यसलाई धराटीमा छुट्याउँदैन यताउति, यसले मलाई यस्तो भने त बढी बोल्छस् भनेर लुगा लाएको मेरै हो यताउति धेरै बच्चा मैले हेरेँ। अब फेरि अहिले चाहिँ शर्मिला श्रेष्ठले भन्दैछ कि तैँले धेरै गरिस् मलाई, बुझिस्, म राईको छोरी हो, तर म बिहे गरेर गएको मेरो चाहिँ भनौँ न घर चाहिँ ससुराल त अब राई हो, घर चाहिँ मेरो बुढाको घर चाहिँ नेवार हो, त्यस कारण म नेवार भए बुझिस्। त के हो, त आफ्नो जात झुकाउने, त राई भएर अरू भन्ने, त आफ्नो जातलाई त गाली गर्ने, त यस्तो फटा त जस्तो होइन म, बुझिस् नानी यहाँ यताउति भन्दै शर्मिला वाइबालाई चाहिँ शर्मिला श्रेष्ठले चाहिँ गाली गरिरहेको छ। यो भिडियोमा तपाईँले हेर्नु पनि सक्नुहुन्छ साथीहरू। अनि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि होइन, म न शर्मिला श्रेष्ठको सपोर्टर हो न म शर्मिला वाइबाकै सपोर्टर हो, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने यिनीहरू दुईजनाले यो ड्रामा गरेको, ड्रामा भन्छ यसलाई चाहिँ, किनभने एक्टिङ गरेको र ड्रामा एउटै हो। यिनीहरूले यस्तो गरेको छ, मिडियालाई उल्लु बनाउँछ, मिडिया यस्तो गर्ने झगडा पर्ने, एउटा काण्ड भनौँ न सेलाउनु पाएको छैन अर्को काण्ड आउने यिनीहरूको, अर्को काण्ड सेलाउनु पाएको छैन अर्को काण्ड आउने यिनीहरूको। अब एउटा भिडियो बनायो भने 50,000 1 लाख आरामले आइहाल्छ। अब भनौँ न एउटा भिडियोमा चाहिँ महिनामा ल भनौँ न 6 लाख 7 लाख ल 10 महिनामा ल 30वटा भिडियो हुन्छ, 30वटामा 10 10 20वटा भिडियो हाले पनि 50,000 त नि 10 लाख आइहाल्यो।
10 लाख आए पनि केही नआए, 10 लाख भ्युजको भनेको साढे केही पैसै नआए पनि 10 लाख भ्युजको केही नआए 1.5-2 लाख रुपियाँ आराम इजी, एकदम इजी आउँछ। अनि महिनामा 1.5-2 लाख रुपियाँ कमाएपछि यसरी जनतालाई बेवकुफ बनाउँदै शर्मिला वाइबालाई भनौँ न, शर्मिला वाइबालाई गाली गरे जस्तो गर्ने, अनि शर्मिला वाइबाले पनि शर्मिला श्रेष्ठलाई गाली गरे जस्तो, यिनीहरू दुईजना यस्तै लाग्छ साथै। तपाईँलाई कस्तो लाग्छ र कमेन्ट मेसेज गर्नु होला। यिनीहरू ड्रामाबाज हो कि होइन दुईजना? मलाई त दुईजना नै लाग्छ कि ड्रामाबाज हो, यिनीहरूले ड्रामा गरिरहेको छ। किनभने नत्र भए त्यो नर्मल कुरा थियो यिनीहरूको, त्यो एउटा नर्मल भनौँ न, जस्तै यस्तो घटना त नर्मल भइरहेको छ नेपालमा भनौँ न, कसैको घाउचोट हुने, कसैले पिट्ने, त्यस्तो मिडियामा आउँदैन। यिनीहरू त अब एउटा सेलिब्रेटी भयो, हल्का सबले चिन्ने सेलिब्रेटी भयो होइन, ल ठिकै छ, त्यो पनि ठिकै छ। तर यिनीहरू एकले अर्को पोल त किन खोलिरहेको छैन? खोल्छु भनेको छ, गर्छु भनेको छ, खान्छु भनेको छ, यार नानी तैँले मलाई यस्तो गरेको छ, मैले बाध्यता नबना कि मलाई पोल खोल्नु भनेर चाहिँ पुरा छर्काइरहेको छ त यार। शर्मिला वाइवाला त पुरा दिइरहेको छ त शर्मिला श्रेष्ठले त। फुर्ती लाउँछस् तेरो बारेमा के थाहा छ मलाई? फल्नाको काण्ड भनौँ, ढिस्काको काण्ड भनौँ, 5 वर्ष कहाँ जेल बसिरहेको काण्ड भनौँ, म सबै भनौँ। त त फटा बोल्ने हो हामी, पेपर देखाएको छ, कागज देखाएको छ, यसरी मोबाइललाई मलाई यस्तो भनेको छ भनेको छ, राज सक्सेस भने त्यो कागजमा के के लेखेको छ फोटो खिचेर राख्न, जनताले पनि पढोस् भनेको छ। त्यो चाहिँ मलाई फेरि शर्मिला श्रेष्ठको चित्त बुझेको छ क्या साथी, किनभने त्यो चाहिँ मलाई ठिक लागेको छ। किनभने शर्मिला श्रेष्ठले के भनेको छ, तँलाई चित्त नबुझेको भए फोटो खिचेर राख, जनताले नि पढ्छ मेरो बारेमा के के भनेको छ भनेर। त जस्तो फटा हो, त नसँग सबुत छ न तसँग के छ, त त्यो फोटो खिचे जस्तो गर्ने हाल्ने जस्तो गर्ने मात्रै मसँग
पढुन् के रहेछ यसमा लेखेको भनेर अनि बुझ्छ के, बुझिस्? काण्ड, असली काण्ड मैले तँलाई नि चिनाउन र देखाउन नपरोस् नि फेरि, बुझिस् विचार पुरा। अन्त के जाति रे त? जातभातको कुरा गर्दै खुबै हिँडेको थिइस् त, कतिजनाले त माफ पनि गरेछ तँलाई, जातभातको कुरा गरेछस्, मुद्दा हाले पनि फेरि फिर्ता लिएछ होइन? त आफ्नै जात लुकाएर अरूको जातको कुरा गर्दै हिँड्छस्, तँलाई लाज लाग्दैन? के जात रे त नानी भन त बहिनी, के जात रे त? तेरो त अनि त्यो स्कुटर के किस्तामा लिएको स्कुटर चक्रपथबाट, अनि त्यो स्कुटरमा त तेरो त्यहाँ त अनि फाइलमा त राई छ त। अनि अस्ति मलाई मुद्दा हाल्दाखेरि त्यहाँ पनि शर्मिला वाइबा भन्ने, शर्मिला राईको प्रतिवादी शर्मिला श्रेष्ठ भनेर चिनिने शर्मिला राईलाई यसरी भनेर लेखेको छ त, देखाउँ कुन जातिको होस् त भनेर। म त यार हाकी भन्छु, राईको छोरी हुँ, नेवारको बुहारी हुँ, बुझिस्? त्यही भएर म श्रेष्ठ भएँ। मलाई 10 दुनियाँसँग लगाउने, मेरो छोरछोरीलाई के भने यो त्यो म अहिले कुरा निकाल्न चाहदिनँ है, चाहन्न, लु कुरा निकाल्न चाहन्न म यो फाल्टु कुरा। मैले बास यति मात्र तँलाई भनेको छु, तैँले धम्की सोचे नि सोच, तँलाई वारेन्ट सोचे नि सोच, तैँले मैले सम्झाएँ भनेर सोचे नि सोच, तँलाई एकचोटिलाई मैले मौका दिन्छु। यदि म तैँले गरेको जस्तै काण्ड निकाल्दै भएछ
पनि छ तेरो, त्यस कारणले गर्दा मलाई बाध्यता नबना कि तेरो बेइज्जत गर्ने, त काठमाडौँमा टिक्नु नसक्ने बाध्यता नबना हे नानी भनेर चाहिँ शर्मिला श्रेष्ठले शर्मिला वाइबालाई चेतावनी दिँदै भनेको छ कि सुन, यो चेतावनी मेरो चेतावनी हो तँलाई, कि चेतावनी हो, तैँले जे सोधे नि हुन्छ, चेतावनी सोधे नि हुन्छ, तैँले वारेन्ट सोधे नि हुन्छ, तँलाई अब अन्तिमचोटि चाहिँ म चान्स दिँदैछु, फेरि पनि तैँले मेरो बारेमा ल्याङ ल्याङ कुरा काट्नु थाले, यस्तो शब्द बोल्यो भने म तेरो पोल खोलिदिन्छु र तँलाई काठमाडौँ नबस्ने किसिमको बाध्यता बनाइदिन्छु भनेर त यो शर्मिला श्रेष्ठले शर्मिला वाइबालाई भनेको छ नि। सबै ड्रामा हो कि। अब यो भिडियो हेर्नु, म अब यो भिडियो हालिहाल्छु होइन, अर्को भिडियोमा शर्मिला वाइबा के आउन थाल्छ नि, फेरि शर्मिला वाइबाले पनि फेरि शर्मिला श्रेष्ठलाई यो फटा हो, यसको बारेमा मलाई एकदमै थाहा छ, यो चाहिँ अर्काको भनौँ न बुढासँग हिँड्ने दुनियाँ हिँड्ने भनेर चाहिँ फेरि चाहिँ शर्मिला वाइबाले नि यसरी नै भन्छ। शर्मिला श्रेष्ठले कसरी भनेको थियो शर्मिला वाइबालाई चाहिँ, त जस्तो हामी अर्काको बुढा खोज्दै हिँड्ने, हामी त्यस्तो चेलीबेटी परेन अरे। ओ बाफ्रे बाप, सबैजना आफूले आफूलाई राम्रो भन्छ यार, के भयो होला अहिले मिडियामा एकदमै यो सोसियल मिडियामा यस्तो भइरहेको छ।
नपर्ने मलाई बाध्य गराइछस् भने दुईटा छोरछोरी मैले होस्टेलमा राखेर हुन्छ कि मामा घरमा राखेर हुन्छ कि घरमा लगेर राखेर हुन्छ कि तिनीहरूलाई ठेगान लगाएर तेरो काण्डको पछि पर्छु नि फेरि म।
मैले त
तँलाई थाहा छ कि म फेरि कस्तो खालको मान्छे, गर्छु भनेपछि म गर्छु गर्छु फेरि।
बुझिस् नि? यति कुरा त तँलाई थाहा छ नि होइन? तँलाई मैले गल्ती गरेँ के, त अरूलाई जस्तो ढाँटेर छल्न मलाई सक्दैनस्, विचार पुरा नि फेरि है। तेरो आन्द्रा भुँडी सबै मैले पाएको छु, तर पनि म चुप्लाएर बसेको छु। तैँले नाना थरी कुरा लगाइस्, नाना थरी कुरा गरिस्, त्यही पनि म सहेर सुनेर चुप लाएर बसेको छु। मलाई बोल्ने बाध्य नबना तैँले, बुझिस् नि? बोल्ने बाध्य चाहिँ मलाई नबना है नानी, मैले भनिदिएको छु तँलाई, बुझिस्? काण्ड फेरि असली काण्ड के हो भनेर मैले निकाल्नु पर्यो भने तँलाई राम्रो हुँदैन फेरि, त काठमाडौँमा टिक्न सक्दैनस् नि फेरि, विचार गर है। र अर्को कुरा, तँसँग त भने नि तँलाई गुलाई चलाई गन्ध भने जस्तो हुन त होइन, त आफ्नो बाटो गरी खा, मलाई आफ्नो बाटो गरी खान दे, बुझिस्?
साथीहरू, मलाई चाहिँ राम्रो भन्दैन है, हजुरहरूले अब जज गर्न सक्नुहुन्छ म कस्तो मान्छे के मान्छे, मैले कस्तो भिडियो बनाउँछु र कसले के बोल्दाखेरि मैले कस्तो जवाफ दिन्छु त्यो तपाईँलाई राम्रोसित थाहा छ साथीहरू। अब मैले यसको बारेमा बारम्बार तपाईँलाई बताउनु पर्दैन होला हजुरहरूलाई सबै थाहा छ म कस्तो मान्छे भनेर। अनि मैले के भने मैले शर्मिला वाइबाट यो शर्मिला श्रेष्ठको चित्त नबुझेर मैले यो भिडियो बनाएको यिनीहरूको मैले यिनीहरू ड्रामा हो क्या, ड्रामा अरू केही पनि यिनीहरूको ड्रामा हो, बस ड्रामा हो। नत्र भए अस्ति नै दिन यिनीहरूको ड्रामा चल्दा यिनीहरूले भन्दा छ के अरे म सबै भन्छु पोल खोल्छु, के पोल बाँकी छ र? भन्छ फल्ना काण्ड बाँकी छ अरे, ढिस्का काण्ड बाँकी छ अरे, यो बाँकी छ त्यो बाँकी छ भनेर शर्मिला श्रेष्ठ त भनिहाल्यो। अब शर्मिला वाइबाले पनि के भन्छ थाहा छ अर्को भिडियोमा, यो पनि कुन चाहिँ ब्याङ्कको मुला, यो कतिलो हो र, मैले ल्याएँ मेरै लुगा लायो, मैले नै कोठामा राखी भात खान यसको छोरीको फिस तिर्दी दुनियाँ गर्दी, आज मलाई टाउको फुट्ने हान्यो, टाका लाउनु गयो 9 टाका हान्यो, रेन्चुली हान्यो, इटाली हान्यो भनेर दुनियाँ दिवाना भनेको थियो नि। यिनीहरू भन्ने यिनीहरू ड्रामा गर्ने हो क्या, यिनीहरू केही पनि यिनीहरूको नाम मैले राखेको छ के थाहा छ, ड्रामा बाज, केही पनि होइन कि। एकले अर्कोलाई आरोप लाग्छ, अर्कोले अर्कोलाई आरोप लाग्छ, ड्याम ड्याम भ्यू जान्छ, ल्याम ल्याम पैसा कमान्छ, जनतालाई उल्लु बनाएको छ। साथीहरू तपाईँलाई कस्तो लाग्छ साथीहरू? नत्र भए त अहिलेसम्म त्यो पोल खोल्दैन मान्छेले सुकाएर त हामी जम्मै कसरी मेरो भनौँ म मेरो बारेमा केही भने मैले नि अर्को बारे सबै भन्छ, थाहा पाएको भन्दैन। म कुनैसँग 2-4 वर्ष बसेको छ भने त्यसको मलाई आनी बानी सबै थाहा हुँदैन। यो कस्तो मान्छे, यो कुन ठाउँमा जान्छ, कुन ठाउँमा चिया खान जान्छ, यसको जक्सन कुन छ, साथीहरू को छ, को कोलाई भेट्नु जान्छ भने मलाई थाहा हुँदैन। मलाई सँगसँगै लिएर गएपछि मलाई थाहा हुँदैन। अझ सबै कुरा थाहा छ, तर हेर नानी बाध्यता नबना नि, हेर तेरो सबै पोल खोल्नु मलाई आउँछ र बाध्यता नबना मलाई। काठमाडौँमा तँलाई नटिक्ने बनाइन्छु। मेरो छोरा छोरी चाहिँ होस्टेल राखेर भयो नि, मेरो माइती राखेर भयो नि, फेरि मैले गर्छु भने तँलाई थाहा होला शर्मिला श्रेष्ठ चाहिँ कस्तो छ, तँलाई कस्तो छ तँलाई थाहा होला, मैले गर्छु भन्छु, यार गर्छु गर्छु भनेर त्यो यो भनेको छ सबै ड्रामा हो क्या साथीहरू, केही पनि होइन। भन्दै म चाहिँ के भन्न चाहन्छु भने भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू होइन, भिडियो राम्रो लाग्यो नराम्रो लाग्यो कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। र प्लिज च्यानल अहिलेसम्म पनि भिडियो हेरेर सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु होला। बेल आइकन त किन बजाउनु होला भने यस्तै भिडियोको तपाईँहरूको सामुन्ने बेल आइकन बजायो भने मेरो भिडियो नोटिफिकेसन तपाईँको सबभन्दा पहिला मैले भिडियो हाल्ने बित्तिकै हेर्नु
ठाउँमा बसेको छु, ठाउँमा बस। हर कसैको घर व्यवहार बिगार्दै हिँड्ने काम नगर तैँले, बुझिस् नि? तँलाई मैले यो कुरा पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, भोलि पनि भन्छु, तर अब सहेर बस्दिनँ नि फेरि म, ल सहेर बस्दिनँ। मैले सबै त्याग्नु परेपछि होइन, बच्चाहरूलाई मैले होस्टेल लगेर राख्न परेपछि नि।
सक्नुहुन्छ र तपाईँ हेर्नु सक्नुहुन्छ र तपाईँले मेरो भिडियो हेर्नु सक्नुहुन्छ। तपाईँले कमेन्ट म्यासेज के गर्नु छ तपाईँले गर्नु सक्नुहुन्छ। शर्मिला वाइबा ठिक हो कि शर्मिला श्रेष्ठ ठिक हो, कमेन्ट म्यासेज गर्नु होला। मलाई त दुइटै लाग्छ ड्रामा बाज, तपाईँलाई कस्तो लाग्छ भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू।